नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
नेकपा एमाले निकट युवा संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध जाहेरी दिएको छ। आज युवा संघका नेताहरू साइबर ब्युरो पुगेर मेयर शाह विरुद्ध जाहेरी दिएका हुन्। मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा केही दिन अघि चीन, अमेरिका, भारत र नेपालका राजनीतिक दलहरूको नाम लिँदै अश्लील स्ट्याटस लेखेका थिए। विरोध भएपछि उक्त स्ट्याटस उनले पछि हटाएका थिए। त्यस स्ट्याटसलाई लिएर अहिले पनि उनको विरोध हुँदै आएको छ। युवा संघले राजनीतिक दल र मित्र राष्ट्रहरूको मान मर्दन गर्ने गरी स्ट्याटस लेखेको भन्दै उजुरी दिएका हुन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। सर्वपक्षीय अन्तरिम सरकारको माग गर्दै नेकपाले र्यालीसहित शान्ति बाटिकाबाट भ्रिकुटी मण्डपसम्म प्रदर्शन गरेको हो। प्रदर्शनपछिको सभालाई सम्बोधन गर्दै विप्लवले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने माग गरेका छन्। नेपाली फुटबलबाट विगत केही वर्ष यता देखिएको अव्यवस्था, लिग स्थगन, आर्थिक अपारदर्शिता र नेतृत्वको गैर जवाफदेहिता विरुद्ध फुटबलका सरकारवालाहरूले धरना दिएका छन्। आज बिहान अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा 1 घण्टा धरना दिएको थियो। नेपाली काङ्ग्रेसका नेताहरूले पार्टीको विधान अनुसार आगामी मङ्सिरभित्र नियमित महाधिवेशन हुन नसके केन्द्रीय समितिका सबै पदाधिकारी र सदस्यले राजीनामा दिनुपर्ने माग गरेका छन्। केही जिल्ला सभापतिको सक्रियतामा आज राजधानीमा आयोजित काङ्ग्रेस 15औं महाधिवेशन वृहत दबावमूलक भेला कार्यक्रममा उनीहरूले तोकेको समयमा महाधिवेशन हुन नसके त्यसको जिम्मेवारी नेतृत्वले मात्र नभई सिङ्गो केन्द्रीय कार्य समितिले लिनुपर्नेमा जोड दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा मंगलबारदेखि सुरु भएको सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी भएर आज स्वदेश फिर्ता भएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल लगायतले स्वागत गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मोरङको सुन्दर हरैचा नगरपालिकाले गछिया खोला उत्खनन ठेक्का लगाउँदा करछली भएको भन्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले आज मूल्य अभिवृद्धि कर, भ्याट कट्टी नगरी अनियमितता गरेको भन्दै संलग्न कर्मचारी र ठेकेदार कम्पनीका सञ्चालक विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार सुन्दर हरैचा नगरपालिकाले आर्थिक वर्ष 2076-77 मा गछिया खोलामा नदीजन्य पदार्थ उत्खनन कार्यका लागि स्वामीनारायण निर्माण सेवा प्रणालीसँग 9,51,51,151मा ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार निर्माण सेवाले आन्तरिक राजस्व कार्यालयमा दाखिला गर्नुपर्ने 1,23,69,649 भ्याट दाखिला नै नगरी नगरपालिकाबाटै भुक्तानी लिएको अनुसन्धानबाट खुलेको आयोगले जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आज पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको काठमाडौँको चपली स्थित घरको अवलोकन गरेका छन्। पूर्व राष्ट्रपति भण्डारीको घर गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा आगजनी भएको थियो। भोजपुरमा गत आर्थिक वर्षमा 51,900 मेट्रिक टन आलु उत्पादन भएको छ। हिउँदे र बर्खे गरी यहाँ 51,000 मेट्रिक टन बढी आलु उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। हुम्लाको अदानचुली गाउँपालिका स्थित छत्रपाल आधारभूत विद्यालयमा गैराती भएको आगलागीबाट रु 1 करोड बढीका संरचना जलेर ध्वस्त भएको छ। अदानचोली 3 मा रहेको सो विद्यालयमा गैराती माथिल्लो तलाको झ्यालबाट आगलागी सुरु भएको थियो। आगलागीबाट विद्यालयको 2 तले भवन पूर्ण रूपमा जलेर नष्ट भएको छ। र एउटा विदेश खबर, विश्वका चर्चित उद्यमी एलन मस्कको स्वामित्वमा रहेको स्टारलिङ्क इन्टरनेट सेवा अब भारतमा आधिकारिक रूपमा सुरु हुन लागेको छ। राजधानी वित्तीय केन्द्र मुम्बई रहेको भारतको महाराष्ट्र राज्य यो सेवा सञ्चालन गर्ने पहिलो भारतीय राज्य बन्नेछ। स्टारलिङ्कले कम कक्षीय उपग्रह लो अर्थ अर्बिट स्याटेलाइट्स मार्फत दुर्गम तथा पहुँचविहीन क्षेत्रमा उच्च गतिको इन्टरनेट सेवा प्रदान गर्ने लक्ष्य राखेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।